डर लाग्दैन रहेछ।
ल गाइसहरूमा चाहिँ
चढ्ने
क्रम जारी छ हैन।
एकदम
रमाइलो लाग्दो रहेछ। म चाहिँ एकदम। हेलो नमस्ते सेवा सम्पूर्ण साथीहरूलाई र मेरो न्यू ब्लगमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र यति बेला चाहिँ म यसो घुमफिरको क्रममा चाहिँ हिँडिरहेको छु साथीहरू। के कस्तो लाग्छ भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला है साथीहरू। आजको बाटो चाहिँ यस्तो छ है, र म हल्का उकालो बाटो छ कि त्यही भएर अलिकति पसिनाहरू होइन आउँछ, स्या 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 होइन्छ होइन, त्यस्तै भन्नुपर्छ। यतातिरको बाटोहरू यस्तो छ है, गाछहरू एकदम हरियाली भइरहेको अवस्था हो यो समयमा चाहिँ होइन साथीहरू। कसो हो साथीहरू? हो यस्तो गोरेटोबाट सर्कल बाटो हिँडेपछि ठ्याक्कै यस्तो अहिले चाहिँ पिच रोडमा आइपुग्न सकिन्छ, यतातिर पनि आइपुग्न सकिन्छ यसरी गाछहरू होइन साथीहरू। ल यहाँबाट चाहिँ होइन माथि के देख्न सकिन्छ त गाछहरू पुरै होइन, एकदम झन्डा हातहरू देख्न सकिन्छ। त्यहाँ पुगौँ है त के कस्तो छ गाछहरू। अब चाहिँ म यो माथि जाँदैछु है त साथीहरू, टक्कसँग जानु पर्यो यसो अनि हेरेर आउनु पर्यो हामीलाई टक्कसँग। अब हिँड्दैछु म। चिटिक्कको खुर्किलोहरू बनाएको छ है, यस्तो दामी छ। ल साथीहरू म जाँदैछु है त यसो उकालोमा, एकदम राम्रो छ, दामी छ है। वरिपरि बगैँचाहरू यस्तो टक्कसँग हेर्दै हेर्दै जानुको छुट्टै मजा आनन्द छ कि, छुट्टै मजा छ अरे के गाइसहरू होइन। यतातिर देख्न सक्नुहुन्छ एकदम दामी दामी छ साथीहरू। भने यहाँबाट चाहिँ माथि सारङकोटपट्टि देख्न सकिन्छ, जुन अहिले चाहिँ हुस्सु लागेको छ क्या होइन। यति बेला चाहिँ अब बर्खा टाइम हो, त्यही भएर चाहिँ हुस्सु लागेको अवस्था। र यहाँबाट चाहिँ तल के भन्छ फेवाताल पनि देख्न सकिन्छ है त साथीहरू। ल यहाँ चाहिँ पिङ खेल्ने ठाउँ है त, पिङ खेल्नु पनि पाइन्छ है साथीहरू यतातिर चाहिँ। अनि एकदम राम्रो छ साथीहरू। ल साथीहरू अब यहाँ आइसकेपछि चाहिँ होइन, किन यो हात चाहिँ नचढ्ने भनेर म चाहिँ टिकट काटिसकेँ। अब यो चढ्नको लागि चाहिँ रेडी हुनुपर्ने चाहिँ त साथीहरू। यस्तो सुन्दर ठाउँमा चाहिँ चढ्दाखेरि कस्तो हुन्छ त अनुभवहरू हेरौँ अब साथीहरू भने। यहाँबाट चाहिँ होइन पुरै फेवाताल पनि देख्न सकिन्छ, एकदम सुन्दर। भने यता चाहिँ के छ, यता सारङकोट छ है, माथितिर छ साथीहरू। ए हुन्छ, मै चढ्नु पर्ने पहिलोचोटि होइन, यहाँ एकछिन उभिनु पऱ्यो, यहाँबाट टक्कसँग यताबाट हेर्नु पऱ्यो कि। ए हुन्छ हुन्छ,
यसरी के त हो त, यसरी हाँदा यसरी के यसरी यसरी गरौँ है।
खसिँदैन तेर्सो त्यस्तो, हजुर त्यस्तो तेर्सो मात्रै है।
जानु।
हस् ल बाई बाई गइयो। ओहो
डर लाग्दैन रहेछ? यस्तो माथि अनि यो चाहिँ मन चढ्नु पर्यो।
जाने तपाईँ?
मन चढ्छु।
दे त मेरो
होइन, म सिङ्गल हो। तिम्रो र ड्याडीको टिकट काटिसकेको कि? अब म यो भिडियो अफ गरेर फोटो खिचिदिउँ।
होइन भिडियो नै होस्,
फोटो खिच्ने।
फोटो होस्, तर नचढ्ने त, तर दिदी म र यो होइन। आइपुग्यो है त, घुमेर आइपुग्यो एक राउन्ड। हस्, धन्यवाद, thank you.
ओके।
ल गाइजहरू, म चाहिँ होइन यो हाटमा पसेर पुरै निस्किसकेको अवस्था हो। यहाँ चाहिँ अब फेरि चढ्ने क्रम जारी छ होइन, एकदम रमाइलो लाग्दो रहेछ। म चाहिँ एकदम अनुभव पनि बटुलेर आइसकेँ, एकदम रमाइलो लाग्यो है त। त्यो झन्डाहरू देख्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर छ, रमाइलो छ है गाछहरू। वाउ, दामी भ्यू देखिरहेको। ल यति बेला चाहिँ होइन म पनि हाटमा पसेर टक्कसँग अनुभवहरूले यो एकदम रमाइलो लाग्दो रहेछ है। पहिलोचोटि चढेको अवस्था हो, त्यही भएर एकदम दामी लाग्यो मलाई चाहिँ। भने यहाँ अझै पनि चढ्ने क्रमहरू जारी छ साथीहरू। म चाहिँ तल झर्नु पऱ्यो यति बेला है, एकछिन एकछिन भन्दै तल झर्नु पऱ्यो। भने यतातिर चाहिँ के हेर्न सकिन्छ भन्दाखेरि ल माथि सरर हुँदैछ र यता यहाँ पनि है, यहाँ पनि चढ्न सकिन्छ है त गाछहरू पनि चढ्न सकिन्छ। वा वा वा, दामी दामी, ल दामी देख्न सकिन्छ त। अब त्यो झर्नु पर्यो, झर्दै झर्दै जानु पर्यो। जस दामी दामी छ है। पुरै बादल लागिरहेको अवस्था हो कि यति बेला चाहिँ। ल त साथीहरू, आज चाहिँ एकदम घुमफिर गरियो, रमाइलो लाग्यो होइन, असाध्यै धेरैभन्दा धेरै रमाइलो लाग्यो। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँ है त साथीहरू। Okay, bye bye.